ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। हामीले यो अपर्याप्तं तदस्माकं बलं भीष्मा विरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमा विरक्षितम, यसमा यो पर्याप्तम र अपर्याप्तमको अर्थ होइन, पर्याप्त समर्थ है। यो अपर्याप्तम तदस्माकं बलं भीष्मा विरक्षितम अर्थात् भीष्म पितामहद्वारा अभिरक्षितम भनेको संरक्षण गरिएको जुन सेना छ, अपर्याप्त अर्थात् अपर्याप्त असमर्थ भनेर अर्थ लागेको छ नि त होइन। हिजो हामीले त्यही भन्यौँ, जसरी नर्मली हामीले जे बुझिन्छ यो दुईटा शब्दको त्यही अर्थमा नै। अब यहाँ व्याख्या अलिकति यो गर्दा राम्रो होला, यसलाई अलिकति पढ्दा अनि यसमा अलिकति भिन्न छ। फेरि सबैले भिन्न, यो दुई तरिकाले नै अर्थ लाउन सकिन्छ कि संस्कृतको त्यस्तो छ। अब कुनलाई लगाउँदा ठिक हुन्छ, कसरी अर्थ लगाउँदा ठिक हुन्छ भन्ने हो। अब यो स्वामी रामसुखदास महाराजको अनुसार पढौँ न होइन। व्याख्या, अपर्याप्तम तदस्माकं बलम भीष्मा विरक्षितम। अधर्म किन यहाँ अपर्याप्त? भीष्म पितामह त एकदमै ठुलो योद्धा हुनुहुन्थ्यो, सेनापति, त्यस आर्मीको प्रधान सेनापति पनि हुनुहुन्थ्यो होइन, अष्टवसुमा एक भनिन्छ नि त, एकदम महारथी भयो भीष्म पितामह भनेको त युद्धमा त एकदमै महान मानिने हो नि त। तर उहाँले रक्षा गरेको, संरक्षित गरेको पनि किन अपर्याप्त भयो त भन्दाखेरि किन त्यो अर्थमा महाराजले त्यसको उ दिनुभएको छ कि रिजन। हेर, अधर्म अन्याय के कारण दुर्योधन के मन में भय होने से वह अपनी सेना के विषय में सोचता है कि हमारी सेना बड़ी होने पर भी, हुन त ठुलो छ नि त, पर भी अर्थात पांडवों की अपेक्षा 4 अक्षौहिणी अधिक होने पर भी पांडवों पर विजय प्राप्त करने में है तो असमर्थ ही, असमर्थ छ भनेर। त्यसरी कारण कि हमारी सेना में मतभेद है, उसमें इतनी एकता, संगठन, निर्भयता, निसंकोचता नहीं है जितनी कि पाण्डवों की सेना में है। भनेको सङ्ख्याले मात्रै नहुँदो रहेछ, सेनामा अरू कुरा पनि हुन पर्दो रहेछ भन्ने। त्यो एउटा त अन्याय अधर्म यो भयो, अर्को चाहिँ असङ्गठित छ होइन, निर्भयता छैन, निसङ्कोचता छैन, यो कारणले पनि त्यसलाई असमर्थ भनेर त्यो अर्थमा लगाइयो। त्यस्तै पर्याप्तम तुइदमेतेषां बलम भीमा विरक्षितम, परंतु यह जो पांडवों की सेना है यह हमारे पर विजय करने में समर्थ है। भनेको पाण्डवको सेनाले नै जित्छ भन्ने दुर्योधनको पहिलेदेखि अनुमान रहेछ होइन। कारण कि इतनी सेना में मतभेद नहीं है, इनकी सेना में मतभेद नहीं है, प्रत्युत सभी एकमत होकर संगठित है। इनकी सेना का संरक्षक बलवान भीष्मसेन है, जो कि बचपन से ही मेरे को हराता आया है, इत्यादि। त यसमा पर्याप्तम भनेको समर्थ र अपर्याप्तम भनेको असमर्थ होइन। तर यसको अर्थ यो पनि हुन सक्छ, पर्याप्त भनेको लिमिटेड, अपर्याप्त भनेको यता आशुतोषको ध्यान त छैन नि यता, पर्याप्तम भनेको लिमिटेड, अपर्याप्त भनेको फेरि अनलिमिटेड, त्यो अर्थ पनि हुन सक्छ। यो स्वामी स्वरूपानन्द महाराजको गीतामा चाहिँ त्यसरी दिएको रहेछ कि मैले यसमा पनि त्यो अर्थमा त्यसरी अर्थ लाउनु भएको रहेछ। त्यही भनेको कसैले यो अर्थ कसैले त्यो अर्थ लगाएकोमा एउटा चाहिँ मैले यहाँ भेटेँ। दसौँ यी अपर्याप्त, यो त्यही अस्माकम our तद् this Bhishma विरक्षितम defended by Bhishma बलम आर्मी अपर्याप्तम अनलिमिटेड भनेको धेरै छ। अनलिमिटेड भनेको यहाँ सङ्ख्याको हिसाबले भन्ने हो। त्यसमा चाहिँ समर्थ र असमर्थको कुरा अघि त्यो लजिकले महाराजले अर्थ लाउनु भयो, किनभने उसले दुर्योधनले के सोच्यो भने हाम्रो सेना सङ्गठित छैन, त्यसपछि त्यो असङ्गठित छ, त्यसपछि अधर्म अन्याय छ, अनि अरू अरू कुराहरू पनि त्यहाँ आयो, निर्भयता छैन, निसङ्कोचता छैन, त्यस कारणले असमर्थ भन्ने अर्थमा लायो। यहाँ चाहिँ अपर्याप्त भन्दाखेरि अनलिमिटेड भन्ने सङ्ख्याको हिसाबले चाहिँ अर्थ यसमा लाग्यो। भनेको यति धेरै सङ्ख्या छ, 4 अक्षौहिणी अझै बढी छ सेना, त्यस कारणले यो चाहिँ अनलिमिटेड छ त्यो अर्थमा। अच्छा, this our army defended by Bhishma is impossible to be counted, but the army of theirs defended by Bhima is easy to number. भनेको भीमको त थोरै छ सेना, सङ्ख्यामा त फेरि त्यही हो। यदि सङ्ख्याको अर्थमा मात्रै लगाउने भने चाहिँ पर्याप्तम भनेको लिमिटेड, ठिक्क, जस्ट एनफ। एनफ भनेको के हो अङ्ग्रेजीमा? पर्याप्त भनेको एनफ, एनफ भनेको जति चाहिने ठिक्क त्यति, त्योभन्दा बढी होइन कि, ठिक्क चाहिने जति, ठिक्क पुग्ने जति होइन। अपर्याप्तम भनेको फेरि हामीले नेपालीमा बुझ्दाखेरि कसरी बुझिन्छ भने यो त पर्याप्त छैन भनेको not enough भन्ने पनि बुझिन्छ, तर संस्कृतमा अपर्याप्तम भनेको अनलिमिटेड पनि हुन्छ, पर्याप्तम भनेको लिमिटेड पनि हुन्छ, तर फेरि पर्याप्त भनेको एनफ भन्ने हुन्छ, अपर्याप्तम भनेको दुइटै अर्थ के, दुइटैतिरबाट। यसमा चाहिँ अर्को तरिकाले लगाएको हेर, यहाँ हेर। The verse is often interpreted to mean that the Duryodhana considers his army inefficient and that of the enemy efficient. यहाँ अर्थ लागेको पनि त्यही हो, स्वामी तपस्यानन्द महाराजले पनि त्यही अर्थमा लाउनु भएको छ। मैले यो पनि पढेर सुनाइदिन्छु। But this view seems inapposite to context अनुसार नभएको जस्तो भन्नुहुन्छ, तर धेरैले चाहिँ यही अर्थमा, जस्तो रामसुख दास महाराजको र फेरि यहाँ अब स्वामी तपस्यानन्द महाराजले पनि कसरी लाउनु भएको छ हेर है। Though numerically superior, number हेर्दाखेरि त धेरै छ, अपर्याप्त भने अनलिमिटेड छ, तर पनि though numerically superior, inadequate is the army of ours defended by Bhishma. भनेको न्युमेरिकली गनाइमा बढी भए पनि तर समर्थ छैन। फेरि त्यही यहाँ चाहिँ ओ महाराजकै अर्थमा लायो, जुन महाराजले रामसुख दास महाराजकै अनुसारको अर्थमा लायो। While theirs guarded by Bhima is adequate भनेको पर्याप्त छ, भनेको समर्थ छ है। Defended by Bhishma that our army अपर्याप्तम इनएडिक्वेट, इनएडिक्वेट अपर्याप्त भनेको त्यो अर्थमा इनएडिक्वेट, नम्बरमा पनि धेरै भएर मात्रै, फेरि यो युद्धकोमा यो पनि छ कि नम्बर मात्रै हेरेर त भएन नि त, कुन आर्मीमा उत्साह छ, जोस छ, आत्मविश्वास छ, सङ्गठित छ, भित्रभित्र विद्रोह छ भने आर्मीको फेरि भित्रभित्र विद्रोह छ भने त राम्रोसित युद्ध हुँदैन। त्यो कारणले चाहिँ अपर्याप्त भनेको चाहिँ पर्याप्त असमर्थ छ र पर्याप्त भनेको समर्थ छ भन्ने अर्थमा नै रामसुखदास महाराजको पनि त्यही अर्थमा आयो र स्वामी तपस्यानन्द महाराजको पनि त्यही अर्थमा छ भने स्वामी स्वरूपानन्द महाराजको चाहिँ ठ्याक्कै अपोजिट। कसरी भन्दाखेरि अनलिमिटेड र लिमिटेड भनेको उनीहरूको आर्मी अनलिमिटेड छ, अपर्याप्त भनेको अनलिमिटेड छ भनेको धेरै सङ्ख्यामा छ र उसको भीमबाट संरक्षित आर्मी चाहिँ लिमिटेड छ। हुन त पाण्डवहरूको सङ्ख्याको हिसाबले त थोरै थियो, त्यो अर्थमा लाउनु भएको छ, तर वास्तवमा यसरी लाउनु पर्ने भन्ने बुझिन्छ यो दुईटा तपस्यानन्द महाराजको यो। भनेपछि संस्कृत यस्तो भाषा हो, हेर, खालि शब्दार्थले मात्रै पुग्दैन, यसको विवेचना चिन्तन गरेर कुन लगाउँदा ठिक हुन्छ जस्तो भन्ने। मलाई यो रामसुखदास महाराजको अथवा तपस्यानन्द महाराजको नै सही होला जस्तो लाग्यो। लिटरलमा मात्रै नगएर त्यो त्यसरी अर्थ लगाउँदा सायद ठिक हुन्छ होला। अच्छा, अब अर्को श्लोकमा जाऊँ होइन। यस्तो छ कि अयनेषु च सर्वेषु
अयनेषु च सर्वेषु
यथा भागमवस्थिताः
यथा भागमवस्थिताः
स्थिताः विसर्ग छ है। भीष्ममेवाभिरक्षन्तु
भीष्ममेवाभिरक्षन्तु
भिरक्षन्तु भवन्तः सर्व एव हि।
भवन्तः सर्व एव हि।
च भवन्तः सर्व एव अर्थात् दुर्योधन च भनेको दुर्योधन बाह्य दृष्टि से अपनी सेना के महारथियों से बोला, भवन्त भनेको आप तपाईँ हैन, सर्वे एव सबके सब, आप सबके सब प्लुरल नम्बरमा लोग, सर्वेषु सभी, अयनेषु मोर्चों पर, यथाभागम अपनी अपनी जगह, अवस्थिताः दृढ़ता से स्थित रहते हुए ही निश्चित रूप से भीष्मम भीष्म पितामह भीष्म की एव अर्थात ही अभिरक्षन्तु चारों ओर से रक्षा करें भनेको। किनभने मेन आर्मीको मुख्य मुख्य नै मारिए भने त फेरि समस्या। अहिले हेर न, अमेरिकाले आयतुल्लाह खुमेनीलाई पहिल्यै मार्यो नि त, त्यस्तो पहिल्यै टप टप लिडरलाई मारेपछि चाहिँ अब एक किसिमले युद्ध हुने जस्तो मानिन्छ नि त। जस्तो कुनै दुई देशको युद्ध हुँदैछ, राजा नै मऱ्यो भने चेसमा पनि त्यही हुन्छ नि, राजा मरेपछि गेम खत्तम भने जस्तो। त्यही भएर अब यो भीष्म पितामह जस्तो महारथीहरूलाई चाहिँ सबै मिलेर संरक्षित गर्नु, रक्षा गर्नु भनेको कि उसले, यो हाम्रो दुर्योधनले के भन्छ भने, अब दुर्योधन पितामह भीष्म को प्रसन्न करने के लिए अपनी सेना के सभी महारथियों से कहता है, आप सबके सब लोग सभी मोर्चों पर अपनी अपनी जगह दृढ़ता से स्थित रहते हुए निश्चित रूप से ही भनेको निश्चित रूप से भीष्मम भीष्म पितामह की एव ही चारों ओर से रक्षा करें। अर्थात दुर्योधन बाह्य दृष्टि से अपनी सेना के महारथियों से बोला। जसलाई जुन जुन ठाउँमा उ गरिएको छ त्यहीँबाट नै रक्षा गर्नु भन्यो उसले। त्यसपछि अब 12औं श्लोकमा जाउँ। तस्य सञ्जनयन् हर्षम,
तस्य सञ्जन
अरे राम्रोसित पढ न। तस्य सञ्जनयन् हर्षम
तस्य सञ्जनयन् हर्षं
कुरु वृद्ध पितामह।
कुरु वृद्ध पितामहः।
कुरु ह्रस्व हुँदाखेरि कुरु वृद्ध भनेर भन्नुभयो। कुरु वृद्ध भन्यो भने त कुरु दीर्घ भइदियो। उच्चारण गर्दाखेरि एकदम केयरफुल हुनुपर्छ संस्कृतको। अनि यो जुन वृद्ध छ नि, वृद्ध यो ऊ गर्दाखेरि पाठ गर्दाखेरि सन्धि विच्छेद गरेर सितिमिति पाठ गरिन्न के, त्यसको नियम अनुसारै उच्चारण गर्दाखेरि के भन्छ, कविता पाठ गरिन्छ नि जुन, त्यतिखेर पाठ गर्ने बेलामा सन्धि विच्छेद गर्ने होइन के। तर अन्तिममा चाहिँ विसर्गलाई पुरै गर्दा हुन्छ। जहाँ जहाँ आफै यो के हो भने यो अनुष्टुप छन्दको हो, चार चरणको हुन्छ। त्यो एउटा चरणको अन्तिममा विसर्ग छ भने चाहिँ भन्न सक्यो, तर बिचमा पर्यो भने चाहिँ त्यसलाई अलिकति जोड दिएर अनि अर्कोमा जाने हो के, त्यो तरिका हुन्छ। तस्य सञ्जनयन् हर्षं
तस्य सञ्जनयन् हर्षं
कुरु वृद्ध पितामहः
कुरु वृद्ध पितामहः
कुरु वृद्ध पितामहः ध पितामहः।
कुरु
त्यहाँ अड्किने होइन, ठ्याक्क अगाडि पढ्ने हो। पढ्दाखेरि अर्थ लगाउँदाखेरि सन्धि विच्छेद गर्दै शब्द एक एक अन्वय गरेर भन्ने हो, तर पाठ गर्दाखेरि चाहिँ पाठको नियम अनुसार जाने हो, सन्धि विच्छेद गर्दै जाने होइन। त्यो तरिका। सिंहनादं विनद्योच्चैः
सिंहनादं विनद्योच्चैः
शङ्खं दद्मौ प्रतापवान्
शङ्खं दद्मौ प्रतापवान्
शङ्खं दद्मौ प्रतापवान्
शङ्खं दद्मौ प्रतापवान्।
तस्य उस दुर्योधन के हर्षम हृदय में हर्ष संजनयन उत्पन्न करते हुए कुरुवृद्ध, कुरुवृद्ध भनेर कसलाई भनेको होला? कुरुहरूमा सबभन्दा सिनियर मोस्ट को हो? कुरुहरूमा वृद्ध सिनियर मोस्ट कौरवहरूको के कुरु भीष्म पितामह, पितामह नै भन्ने न, सबभन्दा सिनियर मोस्ट भीष्म पितामह हो नि त। त्यही भएर कुरु वृद्ध पितामह, पितामह भनेको भीष्म पितामह। कुरु वृद्ध, कुरु भन्ने होइन कि कुरु वृद्ध पितामह, कुरु वृद्ध भनेको कौरवों में वृद्ध, प्रतापवान भनेको प्रभावशाली, पितामह पितामह भीष्म ने सिंहनादम सिंह के समान विनद्य गरज कर उच्चै जोर से शंखम शंख दधमौ बजाया हो। यो हो उस दुर्योधन के हृदय में हर्ष उत्पन्न करते हुए कौरवों में वृद्ध प्रभावशाली पितामह भीष्म ने सिंह के समान गरज कर जोर से शङ्ख बजाया। भनेको अब शङ्ख बज्न युद्धको आरम्भ एक किसिमले शङ्ख ध्वनिद्वारा होइन भयो भन्दा हुन्छ कि। अब भीष्म पितामहले बजाउनु भयो। अब सबै शङ्खको व्याख्या छ, फेरि सबैको शङ्खको आफ्नै नाम छ फेरि। ल हामीले कहाँसम्म पढ्यौँ? 11 र 12 को पढ्यौँ होइन, 10 को पनि अलिकति व्याख्या भयो। अलिकति पढ्ने, भोलि पढौँला, किन भन त शङ्खको व्याख्याहरू पनि थुप्रै आउँछ। अहिले कसले कसले के के शङ्ख बजायो, सबैको शङ्खको अलग अलग नाम थियो, सबैको शङ्खको होइन। अनि ल अब अहिले चाहिँ आज चाहिँ 11 र 12 यति नै। आज त्यसमा गयो कि अलिकति पर्याप्त र अपर्याप्त, उसमा त गीता तत्त्व चिन्तनमा त धेरै लामो तरिकाले त्यसको किन त्यो अर्थ लगाउनु पर्छ भन्ने स्वामी आत्मानन्दजीको त्यो किताब भेटिनँ मैले, त्यसमा अलि लामै व्याख्या छ कि त भेटिनँ मैले।
के अपर्याप्तम
तदस्माकम होइन, अपर्याप्तम भनेको चाहिँ असमर्थ, असमर्थ, असमर्थ। पर्याप्तममा चाहिँ समर्थ। तर अपर्याप्तमको अनलिमिटेड पनि हुन्छ सङ्ख्याको हिसाबले हेर्दाखेरि, पर्याप्तम भनेको लिमिटेड पनि हुन्छ। त्यो चाहिँ स्वरूपानन्द महाराजको किताबमा त्यसरी लाग्छ। फेरि तपस्यानन्द महाराजको किताबमा चाहिँ अपर्याप्तम भनेको असमर्थ, पर्याप्तम भनेको समर्थ। होइन, नेपालीमा त हामीले जेनरली बुझ्दाखेरि यो त पर्याप्त छैन, अपर्याप्त छ। पर्याप्त छ भन्दाखेरि त ए पुग्छ भन्ने हुन्छ, अपर्याप्त भन्दाखेरि पुग्दैन भन्ने जस्तो हुन्छ। तर संस्कृतमा अर्थ दुई प्रकारले नै यसलाई दुईटै अर्थमा लाग्दो रहेछ। ओम शान्ति शान्ति शान्ति। हरि ओम तत्सत्। श्री रामकृष्णार्पणमस्तु।